जति हामी देखावटी बन्दैछौँ नि, हाम्रो सम्बन्धहरू त्यति नै साँघुरो, सङ्कीर्ण र कम आयुको हुँदैछन् के। सम्बन्धका दुईटा आयाम छन् हेर्नुहोस्, एउटा समझदारी छ, एउटा सम्झौता छ। सम्झौता भनेको चाहिँ एग्रिमेन्ट नै हो, ठेकेदारी नै हो। त्यो सम्झौता परास्त सम्बन्धहरू कहिले पनि टिक्दैनन्। अहिले मान्छेहरूको सम्बन्ध विच्छेद हुने कारण, सम्बन्ध टुट्ने कारण, एकअर्काप्रति अविश्वास पलाएर बाटो परिवर्तन गर्ने कारण के हो भन्दाखेरि त्यहाँनिर समझदारी छैन, सम्झौता छ। सम्झौता भनेको के भन्दा मैले यो गरेपछि तैँले त्यो गर्नुपर्छ, होइन, मैले तँलाई सम्मान गरेपछि तैँले पनि मलाई सम्मान गर्नुपर्छ, मैले खाना पकाएपछि तैँले चाहिँ भाँडा माझ्नुपर्छ, अनि मैले रुम सफा गरेँ भने तैँले फोहोर चाहिँ फाल्नुपर्छ। यो लगायतका जति पनि कुराहरू छन् भनेको एग्रिमेन्ट बेस्ड रिलेसनसिपहरू छन्। अनि एग्रिमेन्ट आधारित रिलेसनसिप भनेको त एग्रिमेन्ट गरेर जब जागिर खाए जस्तो, एग्रिमेन्ट गरेर व्यापार गरेको जस्तो, एउटा दुईवटा बुदामा कुरा नमिल्ने बित्तिकै एग्रिमेन्ट टुट्छ। तर समझदारी भन्ने कुरो के हुन्छ भने, समझदारी भन्ने कुरो चाहिँ हाम्रो आमा बुवाको सम्बन्ध समझदारीको सम्बन्ध थियो, हाम्रो हजुरबुवा हजुरआमाको सम्बन्ध समझदारीको सम्बन्ध थियो। तर त्यहाँ के हुन्थ्यो, झगडा भयो भने पनि 2 दिन 4 दिन बोलचाल बन्द हुन्थ्यो, तर त्यसपछि एकअर्कालाई फकाउनतिर लाग्थे, छोड्छु भन्ने त दिमागमै हुँदैन थियो। र
छोडेपछि मिलेका घटनाहरू पनि कति छन्।
त्यो बेग्लै पाटो भयो। तर आमा बुवाको सम्बन्ध, हजुरबा हजुरआमाको सम्बन्धमा समझदारी मैले किन भनेको, झगडा भयो 2-4 दिन बोलचाल बन्द हुन्थ्यो, त्यसपछि एकअर्कालाई फकाउँथे, फेरि बोलचाल सम्बन्ध हुन्थ्यो, सुरु हुन्थ्यो। मतलब झगडा हुँदाखेरि पनि त्यो दुईजना बिचको आपसी स्नेह र माया घट्दैन थियो, छोड्छु भन्ने त कल्पनै हुँदैन थियो। अहिले के छ, झगडा हुन पाएको छैन, सम्बन्ध विच्छेद भइहाल्छ। किन भन्दा झगडा सँगसँगै स्नेह मर्यो, माया मर्यो, विश्वास मर्यो, अपनत्व मर्यो, हिजो मर्दैन थियो। अनि परालको आगो, बुढाबुढीको झगडा परालको आगो भन्थे, मतलब एकछिनमा यिनीहरू झगडा गर्छन्, एकछिनमा मिलिहाल्छन् भन्ने प्रकारको समाजले मनोविज्ञान नै तयार पारिदिएको थियो। र मान्छेको बुझाइ पनि के थियो भन्दा श्रीमान श्रीमतीको बिचमा झगडा हुन्छ, नहुने होइन, तर त्यो झगडा चाहिँ परालको आगो जस्तो हुन्छ अथवा हुनुपर्छ, एकैछिनमा निभ्नुपर्छ भन्ने थियो। अनि अर्को मनोविज्ञान के थियो, एउटा आगो बन्यो भने अर्को पानी बन्नुपर्छ भन्ने मनोविज्ञान थियो। त त्यो मनोविज्ञानले, त्यो संरचनाले, त्यो बुझाइले समझदारीतिर धकेलिरहेको थियो मान्छेहरूलाई, समझदार बन्न बाध्य बनाइरहेको थियो। र बाहिर समाजको अगाडि पनि इज्जतको प्रश्न हुन्थ्यो। त्यो कारणले गर्दा आमा बुवा अथवा हजुरआमा हजुरबुवाहरूको सम्बन्ध जहिले पनि समझदारीको लेभलमा गयो। त्यो समझदारीले मैले यो गरेपछि तैँले त्यो गर्नुपर्छ भन्दै भनेन क्या, आफै आफैले बुझेर गर्थ्यो क्या। तैँले मलाई सम्मान गर्नुपर्छ, मैले तँलाई सम्मान, अनि मात्र मैले तँलाई सम्मान गर्छु भन्ने कुरा पनि थिएन, आफै आफैमा सम्मान भइरहेको थियो। यानि कि आज के छ भन्दा मन मिलेपछि सबै थोक हुन्छ भन्ने छ। हिजो चाहिँ के थियो भन्दा व्यवहारले मन मिलाइरहेको थियो, मन मिल्नको लागि व्यवहार मिल्नु पर्थ्यो हिजोको दिनमा। आज व्यवहार मिल्नु पर्दैन मन मिल्नको लागि। टाढा एउटा राम्रो केटी बसिरहेछ, मैले त्यसलाई देखेँ, मलाई त्यो केटी मन पऱ्यो, बस त्यो मन पराइलाई नै हामी वास्तविक मन पराई ठान्छौँ। तर त्यो वासना हो कि, त्यो त आँखाले मन पराएको हो नि त, साँच्चीकै व्यवहारले मन पराएको होइन नि। हो त्यो आँखाले मन पराएको कुरालाई नै हृदयले मन परायो, हृदयले स्वीकार्यो, व्यवहारले स्वीकार्यो भन्ने जुन भ्रम हामीले पालेका छौँ, त्यो भ्रमको कारणले सम्बन्धहरू अस्थायी भएर नटिक्ने अवस्थामा गइरहेको अवस्था छ। अनि यस्तो वातावरणमा अथवा यस्तो मनस्थितिमा, यस्तो सन्दर्भहरूमा यो भ्यालेन्टाइन भनेको झन् यो चाहिँ झन् आडम्बरी भयो क्या, एकदमै आडम्बरी भयो। सम्बन्ध टिक्नलाई यो यस्तो खालको दिनको आवश्यकता नै होइन, पहिलो कुरा। अर्को कुरा, तपाईँका प्रेमको परिभाषा भ्यालेन्टाइनले जुन प्रेमको परिभाषा स्थापित गर्यो त्योभन्दा विपरीत थियो, त्योभन्दा फरक थियो। हो त्यो आफ्नो परम्परागत प्रेमको भाषालाई बिर्सेर हामी जुन यो भ्यालेन्टाइन भन्ने मान्दैछौँ, यो भनेको प्रेम सम्बन्ध भन्दा पनि वासनाको सम्बन्ध, शारीरिक सम्बन्धको पर्व हो यो खासमा। त्यसलाई हामी प्रेमको नाम दिइरहेका छौँ। प्रेम त त्यहाँनिर थियो नि जहाँनिर रुक्मणीले श्रीकृष्णलाई म तपाईँलाई मन पराउँछु, तपाईँ मेरो पति बन्न आउनुहोस्, मलाई लिएर जानुहोस्, मलाई चाहिँ तपाईँले भगाएर लिएर बिहे गर्नुहोस् भनेर पत्र लेखेको छ। त्यहाँनिर प्रेम थियो। र त्यो एउटा पत्र पढेर श्रीकृष्णले आफूलाई मन पराउने स्त्रीलाई लिएर बिहे गर्नुभएको छ। त्यहाँनिर प्रेम थियो नि त। शिव र सतीको कथा होइन, पतिको अपमान सहन नसकेर पत्नीले आत्मदाह गरेको छ, पत्नीको आफ्नो दाह सहन नसकेर पतिले ध्वंस मचाइदिएको छ, पागलपन देखाइदिएको छ। प्रेम त्यहाँनिर थियो नि। राम र चाहिँ सीताजीको सम्बन्धमा प्रेम थियो होइन। अनि तमाम कुराहरू छन्, सावित्री सत्यवानको कुरा छ जहाँनिर चाहिँ मरिसकेको पतिलाई जिउँदो पार्नको लागि सावित्रीले यमराजलाई नै यसरी बाचा बन्धनमा बाँधेकी छिन् कि सावित्रीलाई दिएको बाचा बन्धनबाट बाहिर निस्किनुको लागि यमराजले मरिसकेको सत्यवानलाई जिउँदो पार्नु परेको छ। प्रेम सम्बन्ध त्यहाँनिर थियो भने त्यो खालको बुझाइ, त्यो खालको विश्वास, त्यो खालको भावना आजको दिनमा मान्छेहरूमा छैन। अनि देखावटी भइसक्यो होइन। एउटा 150 रुपियाँ 200 रुपियाँको गुलाब किनेर दिने बित्तिकै अब यसले मलाई चाहिँ एकदमै माया गर्छ भन्ने भइसक्यो। 2 दिन 4 दिन हातमा हात मिलाएर हिँड्ने बित्तिकै मेरो सर्वस्व नै यही हो भने जस्तो। अनि त्यो पोखिन्छ पनि कहाँ भन्दा सामाजिक सञ्जालमा पोखिन थाल्छ प्रेम। अनि सम्बन्ध सुमधुर हुँदा सारा दुनियाँ उही हुन्छ, सम्बन्ध भत्किने बित्तिकै फेरि सबै चिज बर्बाद गरेर जाने महान शत्रु पनि उही बनिरहेछ भने यो सबै देखावटी भइसक्यो। तर भ्यालेन्टाइन पनि मलाई के लाग्छ भने यो देखावटी कुरा हो क्या, सोपिस हो यो एउटा। त देखाएर दुनियाँको अगाडि तपाईँले त्यो प्रमाणित गर्न पर्दैन कि म कसलाई माया गर्छु भन्ने कुरा।
जस्तो तपाईँले अघि भन्नुभयो नि भ्यालेन्टाइन भनेको यो प्रेम दर्शाउने पर्व होइन, यो वासना दर्शाउने पर्व भन्नुभयो नि।
वासनाको पर्व हेर्नुहोस्, वासनाको पर्व हो। र अहिले मान्छेलाई किन लोकप्रिय भइरहेछ, किन मान्छेले मन पराइरहेछ भन्दा किन भन्दा त्यसलाई यसरी नै सेलिब्रेट गर्न पाइरहेछ क्या, स्वतन्त्रताको नाममा, प्रेमको नाममा, मन मिलेको नाममा त्यसलाई त्यसरी नै उसले चाहिँ स्वीकार्न पाएको छ, व्यवहार गर्न पाएको छ, मनाउन पाएको छ, त्यो कारण यसलाई स्वीकारिरहेछ। तर वास्तवमै त्यसले प्रेमको परिभाषा बोक्छ कि बोक्दैन भन्दा त्यसले प्रेमको परिभाषा बोक्दैन। मैले भने अघि पनि भ्यालेन्टाइन भन्ने व्यक्तिले जुन प्रेमको परिभाषा स्थापित गर्यो त्यो शारीरिक सम्बन्धबाट प्रेरित छ। तपाईँका जुन प्रेमको परिभाषा स्थापित भयो त्यो शरीरसँग भन्दा बढी आत्मासँग रिलेटेड छ, एकअर्काप्रतिको स्नेहसँग रिलेटेड छ, एकअर्काप्रतिको विश्वाससँग रिलेटेड छ। त्यो कारण एउटा पत्रको भरमा श्री कृष्ण चाहिँ रुक्मिणीजीलाई लिन जानुभएको छ। त्यो पत्र झुटो पनि हुन सक्थ्यो, त्यो पत्र षड्यन्त्र पनि हुन सक्थ्यो, त्यो पत्र अनुसार रुक्मिणीजी नआइदिन पनि सक्नुहुन्थ्यो, तर त्यहाँ विश्वास थियो नि त, त्यहाँ स्नेह थियो, त्यहाँ सम्बन्ध थियो, त्यो भरोसा थियो। त्यो कारणले के भयो त भन्दा एउटा पत्रको आधारमा त्यहाँनिर चाहिँ नि प्रेमको चाहिँ परीक्षा भएको छ। श्रीकृष्ण चाहिँ रुक्मिणीजीलाई लिएर भाग्नुभएको छ, होइन? अनि मैले भने सतीदेवीको र शिवजीको त्यस्तै एउटा अलौकिक सम्बन्ध छ त्यहाँनिर हेर्नुहोस्। अहिलेको मान्छेले कल्पना गर्ने प्रेम सम्बन्धभन्दा परको सम्बन्ध हो त्यो। राम र सीताको त्यस्तै हो। त्यहाँ हाम्रो प्रेमको सम्बन्ध भनेको भावनासँग सम्बन्धित थियो, भावना सञ्चार भइरहेको हुन्थ्यो। त्यो भावना सञ्चार भएर त्यसले त्यो चिजलाई चाहिँ गति प्रदान गरिराखेको हुन्थ्यो क्या। पहिला पहिला हाम्रो आमा बुवाहरूले पनि भन्ने गर्नुहुन्थ्यो, के अरे त्यो बाडुल्की लाग्यो भने फलानुले सम्झ्यो कि भन्ने गर्नुहुन्थ्यो नि। त्यो के भने त्यो भावनाको शक्ति, उनीहरू ऊर्जा हो कि त्यो भावना यति प्रबल तरिकाले सञ्चार हुन्थ्यो कि त्यो कसैले तपाईँलाई सम्झिरहेछ भन्ने कुरा कुनै एउटा सङ्केत मार्फत तपाईँलाई महसुस भइरहेको हुन्थ्यो। त्यो प्रेमको परिभाषा चाहिँ हामी कहाँ स्थापित प्रेमको परिभाषा हो, आज त्यो हामी पाउँदैनौँ। अनि एउटा सोकेसमा राखेको त्यो गुलाबको फुल बोकेर जुन चाहिँ 2 दिन 4 दिनमा त्यो त यतिकै पनि सुक्नेवाला छ, त्यो चाहिँ बोकेर लगेर कसैलाई दिएर तपाईँले प्रेम प्रमाणित गर्नु भनेको, प्रेम प्रदर्शन गर्नु भनेको त्यो फुलको जति दिनको आयु छ तपाईँको प्रेमको सम्बन्धको पनि त्यति दिनकै आयु हो क्या त्यो। त्यही कारणले गर्दा अनि सामाजिक सञ्जालमा पोख्छन्, माया पोख्छन् 2 दिन 4 दिन सँगै हुँदाखेरि, अनि त्यस पछाडि सम्बन्ध विच्छेद भएपछि त्यही सामाजिक सञ्जालमा फेरि एकअर्कालाई गाली गर्न थाल्छन्। हिजो किन प्रिय थियो र आज किन अप्रिय भयो त? हिजो त्यसैमाथि सारा संसार देखिरहेको थियो, त्यही मेरो चाहिँ सबै थोको भन्ने परिरहेको थियो। आज अब त्यो भयो भने चाहिँ मेरो चाहिँ सारा सिद्धिन्छ, त्योसँग बसिराख्यो भने त मेरो संसारै नष्ट हुन्छ भन्ने जस्तो भइरहेछ। हिजो त्यो नहुँदा संसार नष्ट हुने अवस्था थियो, अब यो हुँदा संसार नष्ट हुने अवस्था किन आउँछ भन्दा, किन भन्दा भावना बलियो छैन, व्यवहार फिटिक्कै छैन, व्यवहार त सम्बन्धमा समझदारी नै छैन। सम्बन्ध केमा टिकेको छ? सम्झौतामा टिकेको छ। त्यो सम्झौता त मैले अघि पनि भने एउटा दुईटा बुँदा मात्रै तलमाथि हुने बित्तिकै सम्झौता त टुट्छ। अहिलेको सम्बन्ध भनेको सम्झौताको सम्बन्ध, त्यो कारणले सामाजिक सञ्जालमै जोडिन्छ, सामाजिक सञ्जालमै पोखिन्छ, सामाजिक सञ्जालमै त्यो टुट्छ। अनि एग्रिमेन्ट हुँदाखेरि दुईजनाको मन मिलिरहेको हुन्छ, सारा संसार त्यही हो, त्यो बिना संसारै छैन। र जब व्यवहारिक पक्षहरू नमिल्न थाल्छन्, व्यवहारिक पक्षमा गएर खटपट सुरु हुन्छ, त्यस पछाडि त्यो भयो भने यहाँ संसार सिद्धिने अवस्था आउँछ, त्यो बिनाको जिन्दगी प्यारो लाग्ने अवस्था निर्माण हुन्छ। तर यो आडम्बर, हामी आडम्बरमा रमाइरहेछौँ अहिले प्रेमको नाममा।